मैले अस्ति सदनमा बोल्ने क्रममा मान्य केपी शर्मा ओलीज्यूले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईँले विगततिर फर्किनुहोस्। तपाईँले विगतमा 3 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौं काण्ड छन्, तीमध्ये यति ओम्नी वाइट बडी बालुवाटार जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा होइन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु। महालेखाको प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्यालादारी ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुँदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन? यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ, मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, होइन? त्यो सुन कसले खायो? नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनै पर्छ। तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन, उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्त बताउने क्रममा यो विषयवस्तु उठाउनु भएको छ।